दरिद्रतामा, बिरामी अवस्थामा वा स्वास्थ्य अवस्थामा र जीवनमा परिआउने हरेक परिस्थितिमा यस स्त्री सुमितालाई के तपाईँ प्रेम गर्नुहुन्छ,
गर्छु,
संरक्षण गर्नुहुन्छ, आदरमान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ, उनीसँग मात्रै एउटै शरीरको भई विश्वास योग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय के तपाईँले गर्नुभएको छ?
दिन्छु, गर्नेछु। छ।
ल, कसेर ताली बजाइदिउँ। म आजको दुलहीलाई पनि त्यही प्रश्न सोध्न चाहन्छु, उहाँले हामीलाई जवाफ दिनुहुनेछ। म प्रभु येशू ख्रीष्टको नाममा प्रिय सुमितालाई सोध्न चाहन्छु कि यहाँको सामने उभिनु भएको श्री सन्तोष भन्ने व्यक्ति सूर्य युवालाई आफ्नो विवाहित पतिको रूपमा बलिदान वैवाहिक सम्बन्धद्वारा स्वीकार गरी मृत्युले नछुटाएसम्म उहाँलाई आफ्नो साथमा राखी सुखमा र दुःखमा, सम्पन्नतामा र दरिद्र अवस्थामा, बिरामी अवस्थामा वा स्वास्थ्य अवस्थामा र जीवनमा परिआउने हरेक परिस्थितिमा के तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ, संरक्षण दिनुहुन्छ, आदरमान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ र उनीसँग मात्रै एउटै शरीरको भई विश्वासयोग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय के तपाईँले गर्नुभएको छ? हुन्छ, कसेर ताली बजाइदिउँ। ओके, दुला निकै हाँसिरहेको छ आज तपाईँको। म छिटै छोडिदिन्छु है त, तपाईँको दुलही लिएर जान सक्नुहुन्छ डिक्लेयर गरेपछि। ओके, अब एकदमै महत्त्वपूर्ण भागतिर हामी आएका छौँ। स्त्रीलाई कसले दिने र नानीको अभिभावक को हुनुहुन्छ? अगाडि आइदिनु होला। कोही हुनुहुन्छ? ए, एकजना त आउनुभयो, छेउमा आइदिनु होला, उता फेस गरेर। ए, हजुर नानीको को हुनुहुन्छ?
आजको दुलहीको म बुवा।
हुन्छ, ओके, म दुलहीको बुबालाई केही प्रश्न सोध्नु। तपाईँको सामने उभिनु भएको सन्तोष भन्ने व्यक्तिलाई आउनेवाला ज्वाइँ तपाईँको छोरीको हात दिनका लागि र जीवन सुम्पिदिनका लागि के तपाईँ राजी खुसी हुनुहुन्छ? यसमा कसैको करकाप जबरजस्ती छैन र कहिले पनि तपाईँले दोष पनि लगाउनु हुने छैन। ओके, उहाँले एकदमै ठुलो काम गर्नुभएको छ। बडो राजी खुसीसँग आफ्नो छोरीको हात आजको दुलहाको हातमा सुम्पिदिनका लागि तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको छोरीको दाहिने हात तपाईँले समाउनुहोस् न, दाहिने यतैबाट दाहिने हात नानी बाबालाई देऊ। ओके, त छोरीको हात दाहिने हात लगाएर आजको दुलहाको दाहिने हातमा सुम्पिदिनुहोस् त। हामी ताली बजाउन सक्छौँ। हुन्छ, धेरै धन्यवाद आफ्नो कर्तव्य पुरा गरिदिनु भएको लागि। परमेश्वर तपाईँलाई पनि आशिष दियोस्। भाइ सन्तोषको मुटु र ढुक ढुक म यहीँ सुन्दैछु, बाफरे यति खुसी भयो बाफरे भन्नै पर्छ। सामने हामी बाँध्न जाँदैछौँ र उहाँहरूले बाँध्न जानुहुँदैछ, होइन? अदृश्य प्रकारले हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, किन उहाँले भन्नुभएको छ जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छन् म तिमीहरूको माझमा हुने नै छु। हालेलुया। हाम्रो परमेश्वर हाम्रो माझमा आशीर्वाद दिनका लागि, आजको विवाहमा यी दम्पतिलाई आशीर्वाद दिनका लागि हाम्रो माझमा हुनुहुन्छ र उहाँको सामने यी प्रतिज्ञाहरू, यी करारहरू, यी शब्दहरू उहाँहरू बाँध्न चाहनुहुँदैछ। एकदमै गम्भीर भाइ सन्तोषले, नानी सुमिताले, एकदमै सुमिताले ख्याल गर्नुहुन्छ, विचार गर्नुहुन्छ, प्रार्थनासहित यो समर्पणमा र यो कटिबद्धतामा अगाडि जानुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु यी प्रियहरूको लागि प्रार्थना दिनुहुन्छ प्रभु। उहाँहरूको त्यो शब्दहरू मुख ओठबाट मात्रै होइन, हृदयको समर्पणको साथ, परमेश्वरको डर र भय र भक्ति साथ आउनको लागि तपाईँले कृपा गर्नुहोस्। पवित्र आत्मा आफै उपस्थित भएर तपाईँले आशिष दिनुहोस् प्रार्थना गर्दछौँ। यो कार्यमा तपाईँको अनुग्रह रहेको होस्, महिमा लिनुहोस् ख्रीष्ट येशूको नाउँमा, आमेन। र यी शब्दहरू दुलादुईले आफैले भन्नुपर्ने हो।
र कति शब्द गाह्रो भएको कारणले गर्दाखेरि म भनिदिनेछु र म सँगसँगै उहाँहरूले दोहोऱ्याउनु हुनेछ। र पहिला मौका आजको दुलहालाई छ, सन्तोषलाई छ, सूर्यलाई छ र हामी अगाडि बढ्नेछौँ। म सूर्यले तपाईँ समितालाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
म सूर्यले तपाईँ सुमितालाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
अनुहार हेर्नुहोस्। आजदेखि उपरान्त परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तपाईसँग विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा रही र तपाईलाई राम्ररी चिनेर, चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा, चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा, चाहे बिरामी अवस्थामा होस् वा स्वस्थ अवस्थामा, तपाईलाई आदरमान र प्रेम गर्नेछु र तपाईको सेवा एवं वास्ता गर्नेछु र यसरी मेरो प्रतिज्ञा तपाईलाई दिनेछु।
आजदेखि उपरान्त परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तपाईँसँग विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा रही र तपाईँलाई राम्ररी चिनेर, चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा, चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा, चाहे बिरामी अवस्थामा होस् वा स्वस्थ अवस्थामा, तपाईँलाई आदरमान र प्रेम गर्नेछु र तपाईँको सेवा एवं वास्ता गर्नेछु र यसरी मेरो प्रतिज्ञा तपाईँलाई दिनेछु।
हुन्छ, हामी कसेर ताली बजाउन सक्छौँ। आजको दुलहीले पनि ती शब्दका लाई ख्याल गरेर आफ्नो ओठजीबाट मात्रै होइन, हृदयबाट भन्नुहुनेछ। हुन्छ, म सुमिताले
म सुनिताले
तपाईँ सूर्यलाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
तपाईँ सूर्यलाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
आजदेखि उपरान्त
आजदेखि उपरान्त परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तपाईँसँग विश्वासयोग्यता, एकता र घनिष्ठतामा रही र तपाईँलाई राम्ररी चिनेर, चाहे
परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तपाईसँग विश्वासयोग्यता, एकता र घनिष्ठतामा रही र तपाईलाई राम्ररी चिनेर, चाहे उत्तम हालतमा होस् वा खराब हालतमा, चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा,
उत्तम हालतमा होस् वा खराब हालतमा, चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा, चाहे बिरामी अवस्थामा होस् वा स्वास्थ्य अवस्थामा, तपाईँलाई आदरमान र प्रेम गर्नेछु र तपाईँको सेवा एवं वास्ता गर्नेछु।
चाहे बिरामी अवस्थामा होस् वा स्वास्थ्य अवस्थामा, तपाईलाई आदरमान र प्रेम गर्नेछु र तपाईको सेवा एवं वास्ता गर्नेछु र यसरी मेरो विश्वासको प्रतिज्ञा तपाईलाई दिँदछु।
र यसरी मेरो विश्वासको प्रतिज्ञा तपाईँलाई दिँदछु।
कसेर ताली बजाउन सक्नुहुन्छ? मैले भनेकै छैन। ओके, उहाँहरूले आफ्नो प्रतिज्ञाहरू दिइसक्नु भएको छ, करार बाँधिसक्नु भएको छ र आफ्नो विश्वासको बढी खुसी चाहिँ राजकुमारको छोरा छ, थाहा छैन किन हो। हुन्छ, उहाँहरूलाई अब औपचारिक रूपमा हामी हेर्नेछौँ। उहाँहरूलाई पति पत्नी घोषणा कति छ समय? ओके, घोषणा गर्न जाँदैछु। म बेथ-शालोम मण्डलीको पास्टरको हैसियतले मण्डलीले दिएको अधिकारलाई प्रयोग गरी र परमेश्वरले दिनुभएको अभिषेकलाई ध्यानमा राखी म यी प्रियहरूलाई अब पति पत्नी भनी घोषणा गर्न जाँदैछु। आजको दुलहा श्री सन्तोष सूर्य र आजको दुलही सुमिता पवित्र विवाह बन्धनमा बाँधिसक्नु भएको छ र परमेश्वरको अगाडि र मण्डलीको समक्ष गवाही दिइसक्नु भएको हुनाले म यहाँहरू दुवैजनालाई पति पत्नी भनी घोषणा गर्दछु, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ। उहाँहरू कसैले पनि उहाँलाई अलग नगरोस्। र उहाँहरूलाई अब म पति पत्नी भनी मैले घोषणा गरिसकेको छ र उहाँहरू औपचारिक रूपमा पति पत्नी भइसक्नु भएको छ। तपाईँहरू कसेर ताली बजाउन सक्नुहुन्छ। अब आज यो खुसी दुई साइड समाउनुहोस् त, उगारिदिनुहोस्, भुक्त उगारिदिनुहोस्। ओके, साइड साइडमा ल, पुरै अनुहार देखाइदिनुहोस् हामीलाई। ल ल, ओके, ट्याक्कै ल, ओके। अब पछाडि आउनुहोस् त, अलिकति मिलाइदिनुहोस् त। तिमीले पाउँदैन भए तिम्रो पालो आफ्नै पालो आउँछ, नगर अहिले। ल यता आउनुहोस्, एक टक हेर्नुहोस्। ल तपाईँ के हो? स्योर हो? ओके, कसेर ताली बजाइदिनु हामी। ल यो थाहा छ राजकुमारको छोरा छ।
स्मृतिलाई यो बोक त।
कुन
यो मोबाइल चाहिँ भिडियो खिचिरहेको छ नि त।
एकचोटि दुवैजना यता हेर्नु न, एउटा फोटो खिच्छु एकछिन है। अलिकति हाँस्नु न भाइ। हे हे मेरोबाट पनि खिचाउनु। कहाँ बस्ने त? यहाँ झन् राम्रो आउँदो रहेछ। खै है, पढ्नु पढ्नु धेरै हिँड्नु हुँदैन नि। यता हेर्नु न भाउजू, यता हेर्नु न। कहाँ बस्ने हो? कहाँ बस्ने हो?
एउटा फोटो है।
ऊ त्यहाँ हो, आउनु। कस्तो धडक यहाँसम्म सुनिरहेको छु क्या, हजुरको धड्कन यहाँसम्म सुनिरहेको छु मैले। त्यो बोक्नु न एकचोटि। अलि टाँसी न, कति टाढा टाढा बसेको। कस्तो राम्रो आएको यो मोबाइलबाट।
अब त बिहा भइसक्यो, don't worry. जय दिदी।
यसमा नि खिचिन्न होला।
मेरो।